सो क्वेसन नम्बर 1 रहेको छ, इस्लाम धर्मको धार्मिक ग्रन्थको नाम के हो? यसको सही आन्सर हुन्छ पवित्र कुरान। र अर्को क्वेसन रहेको छ, कुरान कुन भाषामा लेखिएको छ? यसको सही आन्सर हुन्छ अरबिक भाषामा। र थर्ड क्वेसन रहेको छ, इस्लाम धर्मको प्रार्थना स्थललाई के भनिन्छ? यसको सही आन्सर हुन्छ मस्जिद। क्वेसन नम्बर 4 छ, मुस्लिमहरूको एकमात्र ईश्वरको नाम के हो? यसको आन्सर हुन्छ अल्लाह। र क्वेसन नम्बर 5 छ, इस्लाम धर्मका प्रवर्तक तथा संस्थापक को हुन्? यसको सही आन्सर हुन्छ पैगम्बर मोहम्मद। र क्वेसन नम्बर 6 छ, मुस्लिमहरूले एक दिनमा कति पटक नमाज पढ्छन्? यसको सही आन्सर हुन्छ 5 पटक। र क्वेसन नम्बर 7 रहेको छ, इस्लाम धर्मावलम्बीहरूले बस्ने व्रतलाई के भनिन्छ? यसको सही आन्सर हुन्छ रोजा। क्वेसन नम्बर 8 रहेको छ, इस्लाम धर्ममा एक महिनासम्म बस्ने व्रतको महिनालाई के भनिन्छ? सो यसलाई रमजान शरीफ भनिन्छ। र क्वेसन नम्बर 9 रहेको छ, इस्लाम धर्मको संस्थापक पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा मनाइने चाडलाई के भनिन्छ? सो यसको सही आन्सर हुन्छ ईद मिलादुन नबी। क्वेसन नम्बर 10 रहेको छ, मस्जिदमा नमाज पढाउने व्यक्तिलाई के भनिन्छ? यसको सही आन्सर हुन्छ इमाम साहब। र क्वेसन नम्बर 11 रहेको छ, मुस्लिमहरूको धर्मगुरुलाई के भनिन्छ? यसको सही आन्सर हुन्छ मौलाना। साथै अर्को क्वेसन रहेको छ, मुस्लिमहरूले लास दफनाउने ठाउँलाई के भनिन्छ? सो यसको सही आन्सर हुन्छ कब्रिस्तान। यसै गरी नेक्स्ट क्वेसन रहेको छ, मुस्लिम धर्ममा जकात भनेको के हो? र यसको सही अर्थ हुन्छ दान। र यसै गरी क्वेसन नम्बर 14 रहेको छ, हप्ताको कुन बार मुस्लिमहरूको लागि ईद जस्तै हो? यसको करेक्ट आन्सर हुन्छ शुक्रबार यानि कि जुमा। र क्वेसन नम्बर 15 रहेको छ, मुस्लिम धर्मावलम्बीहरूको महान चाड कुन हो? यसको सही आन्सर हुन्छ ईद उल फित्र यानि कि ईद। यसै गरी नेक्स्ट क्वेसन रहेको छ, मुस्लिम धर्मावलम्बीहरूले लास दफन गर्नुभन्दा पहिले पढ्ने नमाजलाई कुन नमाज भनिन्छ? यसको राइट आन्सर हुन्छ नमाजे जनाजा। र यसै गरेर क्वेसन नम्बर 17 रहेको छ, मुस्लिमहरूले कुन ईदमा जनावरको कुर्बानी गर्छन्? यसको राइट आन्सर हुन्छ ईद उल अजहा यानि बक्र ईद। यसै गरेर क्वेसन नम्बर 18 रहेको छ, इस्लाम धर्म अनुसार विवाह गर्नु भनेको के हो? यसको राइट आन्सर हुन्छ निकाह गर्नु हो। र यसै गरेर क्वेसन नम्बर 19 रहेको छ, मुस्लिम जातिको महिलाहरूले आफ्नो पुरा शरीर ढाक्ने लुगालाई के भनिन्छ? यसको राइट आन्सर हुन्छ नकाब। र यसै गरेर अब लास्ट क्वेसन रहेको छ, त्यो क्वेसन हो, इस्लाम धर्म अनुसार श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद हुने मन्त्रको नाम के हो? यसको राइट आन्सर हुन्छ तलाक। सो आजको यो जानकारीमूलक भिडियोहरू थियो साथीहरू। सो तपाईँहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.